नेपालको एउटा राष्ट्रियता अथवा एउटा राज्यको मुटु त त्यही सिंहदरबार थियो नि त, न्याय प्रणालीको मुटु त्यही सर्वोच्च थियो नि त। त्यो गएपछि एउटा शून्यताको अनुभूति हुन्छ मलाई चाहिँ। हाम्रो मुटु कहाँ छ त? हाम्रा मेन ती दस्तावेज कहाँ छन् जसले हामी जन्मियौँ, जसले हामीले यहाँ आयौँ, जसले हामीले चाहिँ यस्ता खालका संरचना बनायौँ, के उद्देश्यमा बनायौँ, कुन उद्देश्यबाट चल्यौँ, हाम्रो शासन व्यवस्था के भए, हाम्रा कानुन के भए, यी सबै ऐतिहासिक दस्तावेजदेखि मलाई थाहा छैन, हुन त सबै नजलिया पनि हुनसक्छ, मलाई थाहा, तर हेर्दाखेरि जुन दन्दनी आगो बल्या देखेपछि हाम्रो लेजिटिमेसी के हो? अब हामीले जनतालाई भने बेला सुरक्षा राज्यको प्रतिनिधि पठाउन पनि नसक्ने, कुन जोसुकै होस् बचाउन पनि नसक्ने, अनि हाम्रो मूलमा रहेको कुरा पनि जलेर खाएको हुने। त्यसैले हाम्रो अगाडि चाहिँ ठुलो एउटा विश्वास र एउटा वैधानिकता सङ्कट छ।
यत्रो चिजको को हो त जिम्मेवार, कसले गर्यो त होइन, कसले कोहीले त जिम्मेवारी लिनुपर्ने होला नि त, एउटा राजनीतिक हिसाबले नैतिक हिसाबले पनि होइन। त्यो पनि अलि अनौठो भएन। नभए नर्मली आन्दोलन गर्दा आन्दोलनकारीले पनि लिएको देखिन्छ, कहिलेकाहीँ कतिपय क्षति हुँदा राज्यका निकायले पनि लिएको देखिन्छ, अरू बेला देखिन्थ्यो पहिले पहिले। योपालि त यो चिज पनि देखा परेन नि।
वास्तवमा जेएनजीले नै यो सबै तोडफोड विध्वंस गर्यो होला भनेर हामीलाई पनि लाग्दैन। त्यहाँ अवश्य पनि घुसपैठ त भएको छ। अब घुसपैठको चाहिँ अब यदि पोलिटिकल्ली घोषणा गरेर गएको भए एउटा पार्टीलाई जिम्मेवार ठहराउनु हुन्थ्यो। अब हामी चाहिँ त्यो व्यक्तिबाट पार्टीमा जानुपर्ने भएको छ अथवा व्यक्तिबाट समूहमा जानुपर्ने भएको छ। जस्तो व्यक्ति क भन्ने व्यक्ति त्यहाँ संलग्न छ भने क भन्ने व्यक्तिलाई चाहिँ के अरे समात्नु पर्यो। किन कतिपय मिडियामा, सोसियल मिडियामा आइरहेछ नि त, जलाउने अगाडि बसिरहेछ नि त मान्छे, त्यो किन गयो त त्यहाँ? त्यो कसको मान्छे हो? कुनै समूहको हो, कुनै पार्टीको हो, कुनै व्यक्तिको हो, के हो त त्यो? भने चाहिँ अब हामीले गर्नुपर्ने के छ त भन्नुहुन्छ भने आपराधिक कार्य गर्ने व्यक्तिबाट समूहमा जानुपर्ने हुन्छ। कसले यसलाई हरायो त? कसले यसलाई खटायो त?